संसारको दृष्टिमा मानिसको मृत्यु र एक परमेश्वरको दृष्टिमा मानिसको मृत्युमा कतिको फरक छ भन्ने अन्तरको विषयमा म भन्न चाहन्छु। संसारमा जब मानिसहरू मरेर जान्छन्, अर्थात् उनीहरू मर्छन् होइन, तर हामीले के भन्छौँ, फलानु मऱ्यो भन्छौँ क्या। तर एक विश्वासमा जब हामी ख्रिस्टमा जब हामीले जतिले पनि विश्वास गरेका छौँ, कहिले पनि हामीले चाहिँ फलानु मऱ्यो भनेर हामीले कहिले पनि सम्बोधन गर्दैनौँ। तर हामीले चाहिँ फलानु व्यक्ति प्रभुमा सुत्यो भन्छौँ। किन भन्छ भनेपछि मरेको मान्छे कहिले पनि उठेर आउन सक्दैन, मरेको मान्छे कहिले पनि जीवित हुन सक्दैन, तर सुतेको मान्छे जहिले पनि उठ्छ। त्यसैले हामीले किन चाहिँ प्रभुमा सुतेको भनेर भन्छौँ भने येशूले भन्नुभयो, पुनरुत्थान अनि जीवन म नै हुँ। यदि कसैले मलाई विश्वास गरेर मर्यो भने फेरि जिउनेछ, अनि जिउने र विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। अनि त्यसैले पहिलो कोरिन्थी 15 अध्यायको 32 पदमा जब हामीले हेऱ्यौँ भने यदि हाम्रो पुनरुत्थान नहुने भए त हामी त संसारमा व्यर्थमा जिएका छौँ, हामी खाउँ अनि पियौँ, भोलि त हामी मर्छौँ भन्छ। त्यसैले ख्रिस्टमा हाम्रो आशा भएको हुनाले अनि ख्रिस्टमा हाम्रो पुनरुत्थान भएको हुनाले त्यसैले हामीले चाहिँ जहिले पनि ख्रिस्टमा प्रभुमा हामी सुतेको भनेर भन्छौँ। मरेको मान्छे कहिले पनि उठ्न सक्दैन, तर सुतेको मान्छे उठ्छ। त्यसैले हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँमा विश्वास गर्नेहरू यदि मर्छन् भने उनीहरूले नयाँ जीवन पाउनेछन्। हामी चाहिँ परमेश्वरको राज्यमा सदा सर्वदा तारा झैँ चम्कनेछौँ। आमेन।